दर्शकबिन नमस्कार, 5G TV च्यानलको दैनिक खबरमा स्वागत छ। आजको समाचारका साथमा उपस्थित भइसकेको छु म नन्दा खत्री, सुरु गरौँ सधैँझैँ आजका मुख्य मुख्य समाचारबाट।
साथमा म ज्ञानु खड्का।
आज एकै दिन थपिए 2300 बढी संक्रमित, अबका 63 दिन ज्यादै कठिन स्वास्थ्य मन्त्रालयको भनाई। कैलालीमा आंशिक निषेधाज्ञा जारी, सर्वोच्चका दुई नवनियुक्त न्यायाधीशहरूले लिए शपथ। आज राति 12 बजेदेखि नेपालगञ्जमा लकडाउन। सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय गर्ने जिम्मा प्रचण्डलाई। कुकुरको सिनो खाएर दर्जनौ गिद्ध मरे।
अब समाचार विस्तारमा।
आज एकै दिन थपिए 2300 बढी संक्रमित।
नेपालमा पछिल्लो 24 घण्टामा 2351 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत नयाँ कोरोना संक्रमित थपिएको जानकारी दिएको हो। आज देशभर थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्र 1051 जना छन्। देशभरका प्रयोगशालामा 8884 नमुनाको PCR परीक्षण गर्दा 2220 र 803 एन्टिजेन टेस्ट गर्दा 131 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। परीक्षण गरिएको मध्ये 25%मा संक्रमण पुष्टि भएको हो। हाल देशभर सक्रिय संक्रमित संख्या 10,582 छ।
अबका 63 दिन ज्यादै कठिन, स्वास्थ्य मन्त्रालयको भनाई।
कोरोना संक्रमण दर 21.55% पुगेको छ। स्वास्थ्य मन्त्रालयले आगामी 9 हप्ता अर्थात् 63 दिन निकै कठिन हुने बताएको छ। स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गरिएको 63 दिनपछि भने संक्रमण क्रमशः घट्दै जाने मन्त्रालयको भनाइ छ। विश्वभरको तथ्याङ्क र विगत नेपालमा देखिएका केसलाई अध्ययन गर्दै 98 दिनसम्म संक्रमण उच्च बिन्दुमा पुग्ने अनुमान गरेका छौँ। मंगलबार पत्रकारहरूसँगको छलफलमा स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण आर्यलले भने, जटिल अवस्थामा 35 दिन पार गरिसकेका छौँ। अब हाम्रो लागि 9 हप्ता अर्थात् 63 दिन ज्यादै कठिन छ। जोखिम कतिको उठाउने भन्ने आम नागरिककै हातमा छ।
कैलालीमा आंशिक निषेधाज्ञा जारी।
कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि कैलालीमा स्थानीय प्रशासनले आंशिक रूपमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्लाका अधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा बसेको सङ्कट व्यवस्थापन केन्द्रको बैठकले विभिन्न क्षेत्रमा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना आधिकारिक शिवराज जोशीका अनुसार जिल्लाको धनगढी उपनगरपालिकाका सम्पूर्ण विद्यालय बन्द हुने भने अन्य स्थानीय तहलाई 10 दिनसम्म बन्द गर्ने आग्रह गरेको छ। Cinema hall, party place, dance bar, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, हाट बजार बन्द गर्ने आदेश दिएको सूचना आधिकारिक जोशीले बताए। उनका अनुसार सभा सम्मेलन र जुलुस गर्ने वैशाख मसान्तसम्म रोक लगाइएको छ। मठ मन्दिर, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यको मापदण्ड पूरा गरी नित्य पूजा, ध्यान र प्रार्थना मात्रै गर्न पाइने भएको छ। यस्तै सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, सहकारी लगायतका सङ्घ संस्था विद्युतीय माध्यमबाट सञ्चालन नगर्ने र सम्भव नभए जनस्वास्थ्यको मापदण्ड पूरा गरी सञ्चालन गर्ने निर्देशन दिएको छ। आदेशको अवज्ञा गरे संक्रामक रोग 2020 अनुसार कारबाही हुने आदेशमा भनिएको छ।
सर्वोच्चका दुई नवनियुक्त न्यायाधीशहरूले लिए शपथ।
सर्वोच्च अदालतका नवनियुक्त न्यायाधीशहरू नकुल सुवेदी र कुमार चुडालले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नवनियुक्त न्यायाधीश सुवेदी र चुडाललाई पद तथा गोपनीयताको शपथ गराएका छन्। न्यायाधीशद्वयले नेपाल जनता, संविधान र अन्य कानुनी पूर्ण निष्ठान र सर्वोच्च अदालतको न्यायाधीश पदको जिम्मेवारी न्यायपालिकाको स्वच्छता र मर्यादा विपरीत नहुने गरी इमान्दारपूर्वक पालना गर्ने भनी ईश्वरको नाममा शपथ लिएका छन्। न्याय परिषदद्वारा प्रस्तावित दुवैजनाको नाम संसदीय सुनवाई समितिले गत शुक्रबार अनुमोदन गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायाधीश पदमा नियुक्त गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूको शपथ ग्रहण राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीशले गराउने चलन रहेको छ। तर यसपटक कोरोनाको महामारी जोखिमका कारण राष्ट्रपतिको उपस्थिति बिना प्रधान न्यायाधीश जबराले पद तथा गोपनीयताको शपथ गराएका हुन्।
आज राति 12 बजेदेखि नेपालगञ्जमा लकडाउन।
जिल्ला प्रशासन कार्यालय बाँकेले आज राति 12 बजेदेखि नेपालगञ्ज उपनगरपालिका क्षेत्रभित्र लकडाउन आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलाले नेपालगञ्जमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको त्यसको चेन ब्रेक गर्नका लागि आज राति 12 बजेदेखि 15 गते राति 12 बजेसम्म नेपालगञ्ज उपनगरपालिका क्षेत्रभित्र अत्यावश्यक सेवा बाहेक निषेध गरिएको बताउनु भएको छ।
सरकारलाई दिइएको समर्थन फिर्ताको निर्णय गर्ने जिम्मा प्रचण्डलाई।
नेकपा माओवादी केन्द्रको आज बसेको पार्टी स्थायी समिति बैठक सकिएको छ। माओवादीले ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ताको निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिएको छ। पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा आज बसेको पार्टी स्थायी समिति बैठकले समर्थन फिर्ताको निर्णय गर्ने अधिकार प्रचण्डलाई दिएको छ। बैठकपछि पत्रकारसँग नेता नारायण काजी श्रेष्ठले भने, वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थनका बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिएको छ।
कुकुरको सिनो खाएर दर्जनौं गिद्ध मरे।
नवलपरासी पश्चिमको जितपुरमा अति सङ्कटापन्न अवस्था रहेको डङ्गर प्रजातिका थुप्रै गिद्धहरू मरेका अवस्थामा फेला परेका छन्। गिद्धहरू विभिन्न स्थानमा मरेको अवस्थामा देखिएको छन्। कम्तीमा 70 भन्दा बढी डङ्ग्री गिद्ध मरेका छन्। चौरमा 3वटा मरेका कुकुर पनि देखिएको छ। त्यसैले ती कुकुरलाई विष खुवाएर मारेको र तिनै कुकुर खाएर गिद्धहरू पनि मर्न थालेको स्थानीयले बताएका छन्। स्थानीय बासिन्दाको भनाई तथा स्थलगत अनुगमनका आधारमा विष दिएर मारिएको कुकुरको सिनो खाएका कारण गिद्धहरू मरेको अनुमान छ। डङ्ग्री लोपोन्मुख प्रजाति गिद्ध हो, यसको संरक्षण प्रयास भइरहेको छ।
अख्तियारले गर्ने स्टिङ अपरेसनलाई सर्वोच्च अदालतले गर्यो असंवैधानिक ठहर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने स्टिङ अपरेसनलाई सर्वोच्च अदालतले भ्रष्टाचारका विषयमा असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले यस्तो ठहर गरेको हो। अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074 पुस 9 गते संवैधानिक इजलासमा घुसपातको रकम आफै उपलब्ध गराएर अख्तियारले गर्दै आएको स्टिङ अपरेसनले व्यक्तिको स्वतन्त्रता र मर्यादामा आँच पुर्याउने र संविधानले सुनिश्चित गरेको मौलिक हक विरुद्ध समेत हुने भन्दै निवेदन दिएका थिए।
दर्शकबिन, आजलाई समाचार यति नै। हामी फेरि आउनेछौँ, कृपया प्रतीक्षा गर्नुहोला। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला र सबैभन्दा छिटो छरितो भरपर्दो सूचना भिडियो हेर्नका लागि यस 5G TV च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।